आन्दोलन पछिको सेयर बजार अब घट्छ कि बढ्छ? नमस्कार अनि स्वागत छ। यो मैले यसको विषयमा भिडियो बनाएको थिएँ, त्यसपछि आएका जुन फलोअप क्वेसन्सहरू छन् त्यो फलोअप क्वेसन्ससँगै आज सेक्टर र सेयर बजार के हुने भन्ने यही विषयमै रहेर कुरा गरौँ। सेयर बजार घट्नुपर्ने कारण के के हुन सक्छन्, बढ्नुपर्ने कारण के के हुन सक्छन्। र अर्को कुरा म तपाईँलाई फेरि स्पष्ट भनौँ, सेयर बजार घट्छ कि बढ्छ भनेर कसैले एक्ज्याक्टली भन्न सक्दैन। तर हामीले के चाहिँ भन्न सक्छौँ भने सेयर बजार घट्नुपर्ने हो कि बढ्नुपर्ने हो भन्नुको अर्थ यो यो कारणले गर्दा सेयर बजार घट्नुपर्ने हो र यो यो कारणले गर्दा सेयर बजार बढ्नुपर्ने हो भन्ने हो हामीले देखेका कारणलाई लिएर। तर सेयर बजारले ठ्याक्कै त्यस्तो बिहेभियर नदेखाउन सक्छ हैन। त्यसले गर्दाखेरि हामी त्यही विषयमा छलफल गरौँ। र सबभन्दा पहिले चाहिँ मलाई सोधिएको एउटा प्रश्नबाट, अस्ति मैले एउटा यी ध्वस्त भएका संरचना कसको पैसाले बनाउँछ भन्नेमा इन्सुरेन्सको कुरा गरेको थिएँ। एकजनाले मन बिएलडिजी भनेर एउटा आइडी छ, तपाईँले हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ सोध्नु भएको छ व्यक्तिगत घरको बिमा कसरी गर्ने भनेर। यो चाहिँ बिमा कम्पनीमा तपाईँले घरको निर्माण सम्पन्न कागज लिएर जानुभयो भने ठ्याक्कै उहाँले इन्सुरेन्स गरिदिनुहुन्छ र पैसा पनि एकदमै सस्तो छ इन्सुरेन्सको, घरको इन्सुरेन्सको। र अरू केही डकुमेन्ट चाहियो भने पनि उहाँहरूले भनिदिनुहुन्छ, किनभने कहिले कहिले नियमहरू चेन्ज भइराखेको हुन्छ भन्न चाहेँ। र पछि म इन्सुरेन्सको छुट्टै एउटा चाहिँ वित्तीय साक्षरतामा इन्सुरेन्सको डिटेलको मैले एउटा भिडियो बनाउँछु, त्यसमा चाहिँ इन्सुरेन्स गर्दा के के कुरा ध्यान पुर्याउनुपर्छ भन्ने पनि मैले भन्छु। आज चाहिँ हामीले मार्केटमा मात्रै कुरा गर्छौँ। ल, अब मार्केटमा सबभन्दा पहिलो क्वेसन आएको भनेको मार्केट बढ्नुपर्ने कारण के के छन्, घट्नुपर्ने कारण के के छन्। मैले अस्ति अर्थव्यवस्था टोटलमा के के कारणले बिग्रिन सक्छ भनेको थिएँ भने अब सिधै मार्केटको मात्रै कुरा गरौँ है त। सो मार्केट घट्नुपर्ने एउटा मुख्य, एकदमै मुख्य कारण भनेकै के हो भने हाम्रो एउटा विश्वास, एउटा चाहिँ अर्थव्यवस्था राम्ररी चलिराखेको ठाउँमा तोडफोडहरू भयो, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ व्यवस्था बिग्रिन्छ अथवा कमाइ बिग्रिन्छ, त्यसले गर्दा सेयर बजार घट्छ भन्ने हामीलाई लागेको एउटा प्रमुख कारण चाहिँ त्यो नै हो। र अर्को दोस्रो चाहिँ खास गरिकन नन लाइफ इन्सुरेन्समा चाहिँ ठुलो इम्प्याक्ट पर्छ, त्यो कन्फर्मै हो। तपाईँले डराउनु अथवा नडराउनु, के हुन्छ भने व्यापार गर्नलाई त जति ठुलो व्यापार भयो त्यति ल्याउने हो, तर कुनै एउटा इन्सुरेन्स कम्पनीको चाहिँ ठुलो मात्रामा एउटा दुईटा कम्पनीहरूमा इन्सुरेन्स गरेको छ, तिनीहरू चाहिँ ध्वस्त भयो भने त अनि त्यो इन्सुरेन्स कम्पनीलाई भयङ्कर गाह्रो हुन्छ। तर उसले एक्लै तिर्दैन, उसले त रिइन्सुरेन्स गरेको हुन्छ। तर रिइन्सुरेन्स गरे पनि जस्तो भनौँ न एकछिनका लागि हिल्टन होटल कसैले इन्सुरेन्स गरेको रहेछ र उसको अहिले क्षति मानिलिउँ भनौँ न ल 1 अर्ब भनिदिउँ, 8-10 अर्बको होटल हो, अब त्यहाँ त्यो कस्तो जलेको छ हामीलाई थाहा छैन, 1 अर्ब क्षति भएर अथवा इन्सुरेन्स कम्पनीको क्लेम भुक्तानी गर्ने चाहिँ कागज 1 अर्बको निक्ल्यो भने र इन्सुरेन्स कम्पनी एउटैले गरेको रहेछ भने उसले 35% रिइन्सुरेन्स कति गरेछ मलाई थाहा छैन, तर 35% जति रिइन्सुरेन्स गरेको होला भन्ने आधारमा त्यो भनेको 65% उसले बियर गर्ने, 35% रिइन्सुरेन्सले त्यो गर्ने हो भने पनि उसको भागमा 65 करोड पऱ्यो। एउटै व्यवसाय अथवा एउटै इन्सुरेन्सको पोलिसीबाट 65 करोड तिर्नु भनेको त ठुलै रकम हो। अब उसको रिजर्भमा कति छ त्यो इन्सुरेन्स कम्पनीको रिजर्भबाट तिर्नु पर्यो होइन, रिजर्भकोले उसले पुगेन भने प्रिमियमको पैसा उसले इन्कम गर्न इन्भेस्टमेन्टमा राखेको पैसाले तिर्नु पर्यो, त्यसले पनि पुगेन भने क्यापिटलले पनि तिर्नु पर्यो। किन इन्सुरेन्समा क्यापिटल बढाउन लागेको भन्ने कुरा थियो। अनि यस्तै रिस्क हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ सानो क्यापिटलले धान्दैन, ब्यालेन्स सिट बन्द, कम्पनी बन्द गर्नुपर्ने हुन्छ भनेर। झन् रिइन्सुरेन्सको कस्तो रिस्क हुन्छ भने अब दुईवटा रिइन्सुरेन्स छन्, मैले सुनेको एनआरआइसीले नै सबैभन्दा धेरै रिइन्सुरेन्स गरेको छ अरे यो एसेटहरूको। त्यसले गर्दाखेरि चाहिँ कस्तो देखियो भने उसकोमा त अब भनौँ न अरू 10वटा कम्पनीले इन्सुरेन्स गरेको अवस्थामा फर्स्ट लेभलमा, र रिइन्सुरेन्स उसकोमा 10वटा गएर सबै उसले गरेको छ, इन्डियातिर कति पर्सेन्ट गरेको छ उसले सबै गरेको छ र इन्डियातिर गरेको कम पर्सेन्टेज छ। रिइन्सुरेन्सले पनि रिइन्सुरेन्स गर्छ, त्यो गरेको कति पर्सेन्ट छ त्यसको आधारमा चाहिँ त्यही भएर उसको ब्यालेन्स सिट झ्याप्पै ढल्न सक्छ। त्यही भएर 20 अर्ब क्यापिटल बनाउनुपर्छ, रिइन्सुरेन्सको स्ट्रङ चाहिन्छ ब्यालेन्स सिट भनेको यस्तै बेलाको लागि। र अब अरू सेक्टरको कुरा गर्ने हो भने क्वेसन सोध्नु भएको छ, ब्याङ्किङ सेक्टर पनि खत्तम हुन्छ अरे त, किनभने उनीहरूले लगानी गरेका प्रोजेक्टहरू होटलहरू धेरै जले अरे भनेको छ। हुन चाहिँ होटल थुप्रैवटा होटल जरे र 24-25 अर्बको चाहिँ लस आउन सक्छ भन्ने सम्मका कुराहरू सुनिएका छन्। तर ब्याङ्कलाई डाइरेक्टै त्यस्तो लस हुँदैन, किनभने ती होटलहरू भनेको सानातिना होइनन्, उनीहरू फेरि रिभाइभ गर्छन्। प्रायः जसो सबैले इन्सुरेन्स गरेको हुन्छ र त्यो इन्सुरेन्सको 80-90% कस्ट कभर भयो भने बाँकी त त्यत्रा ठुला होटलले त्यो कभर गरिहाल्छन्। र अर्को कुरा ब्याङ्कलाई चाहिँ अहिले भनेको इन्स्टलमेन्ट तिर्न नसक्ने हुनसक्छ, रेभेन्यू जेनेरेट नहुनेसम्म नेक्स्ट एकै वर्षसम्म राखिदिउँ, होटल तयार पनि हुनु पऱ्यो अनि टुरिस्टको मन पनि जितेर नेपाल फेरि आउन थाल्नु पऱ्यो भन्ने कुरालाई लिएर चाहिँ विदेशीको मात्रै कुरा गर्ने हो भने नेपालीहरू त काममा घुम्न आजैदेखि जान थालिसके, हिजोदेखि जान थालिसके, नेपालीहरूको त्यहाँ खासै फरक पर्दैन। विदेशीहरूको चाहिँ त्यो मन जित्नुन्जेलको लागि चाहिँ म तिर्न सक्दिनँ भन्ने सम्भावना हुनसक्छ। त्यस्तोमा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले पनि तिमीहरू उद्योगिक व्यवसायीलाई हामीबाट के चाहिएको छ भनेर सोधिराखेको छ भने अर्थमन्त्रीले पनि तिमीहरूलाई हामीले के सहयोग गर्नुपर्छ भनेर सोधिराखेको अवस्थामा त्यहाँ के आउन सक्छ भने यो मेरो लोनको इन्स्टलमेन्ट तिर्न चाहिँ अर्को एक वर्षलाई डिफरमेन्ट पाऊँ अथवा रिस्ट्रक्चर रिसेड्युलिङ गरिदिउँ मेरो लोनको म, किनभने मेरो रेभेन्यू चाहिँ 1-1.5 वर्ष 2 वर्ष जेनेरेट हुँदैन भन्यो भने त्यो राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले त्यसलाई ओके गर्ने चान्स हाई छ। किनभने अहिले तपाईँले हेर्नुभयो भने सरकारले पनि के भन्छ, निजी क्षेत्र तिमीहरू हेर, तिमीहरूलाई हामीले के गरिदिनुपर्छ भन, यहाँबाट उठेर जानलाई अझ दह्रो भएर जानलाई भनेको छ भने, सोधिरहेको छ भने निजी क्षेत्रले पनि सरकारलाई ल हामी यो भनौँ न रिबिल्डिङ, यो अब फेरि यसलाई बनाएर जस्ताको तस्तै अथवा त्योभन्दा दरिलो भएर हाम्रो देश उठ्नलाई हामीले सरकारलाई के सहयोग गर्नु पर्यो भनेर निजी क्षेत्रले भनेको अवस्था छ। हेर्नु त त्यो दुईतिरको कुरा मिलेको यस्तो अवस्थामा यो रिबिल्डिङ भन्ने पनि खासै टाइम नलाग्ने र सजिलै अगाडि बढ्ने हुनसक्छ। सबैको सोच त्यसरी गइराखेको छ नि त अहिले। त्यसले गर्दाखेरि त्यो ब्याङ्कहरूलाई अथवा उद्योग व्यवसायलाई अप्ठ्यारो गार्ने खालको सरकार नेपाल राष्ट्र ब्याङ्कले नियम ल्याउँदैन, त्योभन्दा सजिलो गरिदिन्छ, लुज गरिदिन्छ। त्यसले गर्दा छिट्टै चाहिँ रिभाइभ हुन्छ। अर्को कुरा चाहिँ ब्याङ्कमा अहिले यति धेरै पैसा छ लेन्डिङ गर्ने ठाउँ नभएर, र यिनै ध्वस्त भएका संरचना बनाउनको लागि चाहिँ यदि व्यापारीहरूले रिक्वेस्ट गरे राष्ट्र ब्याङ्कलाई भने राष्ट्र ब्याङ्कले तिमीहरूले नेक्स्ट 1 इयर अथवा 2 इयरको लागि चाहिँ एउटा चाहिँ इमर्जेन्सी सर्ट टर्म लोन टाइपको चाहिँ यो रिकन्स्ट्रक्सनको लागि चाहिँ दिनुपर्छ र तिमीहरूले सस्तो रेटमा मेबी तिमीहरूले बेस्ट रेटमा दिनुपर्छ भन्ने खालको कुरा गरेर चाहिँ एक खालको निकालिदियो कुरा भने त्यसले ठुलो योगदान दिन्छ। अथवा चाहिँ अर्को सरकारले सहुलियत रूपमा ब्याङ्कले तिमी यति पर्सेन्ट ल्याऊ, बाँकी यति पर्सेन्ट चाहिँ सरकारले दिन्छ भनेर सहुलियत लोनमा लिएर भनौँ न यो रिकन्स्ट्रक्सनलाई 3%मा लोन दिने हो, ब्याङ्क तिमी 3%ले देऊ र बाँकी ग्याप तिम्रो बेस रेट र 3%को ग्याप जति छ त्यति सरकारले दिन्छ, यस्तो टाइपको। किनभने गर्न चाह्यो भने त अप्सन त कतै छन् नि। यस्तो टाइपको आयो भने यो जुन अर्थव्यवस्था हामीलाई अप्ठ्यारो जस्तो लागेको छ त्यो 2-4 महिना 6 महिनामा चाहिँ ए केही पनि होइन रहेछ, झन् हामी त कहाँबाट कहाँ पुग्यौँ भन्ने हुन्छ। र मैले अस्तिको भिडियोमा भनिसकेको छु, अर्थव्यवस्था सुधार्नलाई यो जुन रिकन्स्ट्रक्टिभ एक्टिभिटिजहरू छन् नि, जस्तो हामीले रोजगारी पाउँछौँ, त्यो यत्रो घर देशैभरिका भवनहरू बिल्डिङहरू बनाउन हिजै अस्तिदेखि व्यापक लेबर इन्जिनियरहरू खटिसके, उनीहरूले रोजगारी पाइसके, अब 1-1.5 वर्षसम्म व्यापक रोजगारी पाउने भए र त्यो सामानहरू जले त्यो सामानहरू इम्पोर्ट हुन्छ, अथवा जस्तो सिमेन्टहरू भट्टाभट उत्पादन गर्नु पऱ्यो, त्यो बनाउनलाई इँटा उत्पादन गर्नु पऱ्यो, फलाम रडहरू, यी सबैले गर्दा त इकोनोमी त झन् बुम भएर जान्छ नि त। तर छोटो समय इम्प्याक्ट पर्ने हो र इमिडिएट इम्प्याक्ट मैले देखेको चाहिँ टुरिज्ममा मात्रै हो, अरूमा त्यस्तो इमिडिएट इम्प्याक्ट हुँदैन। त्यसले गर्दाखेरि मैले अघि पनि भने सेयर बजार चाहिँ कस्तो हुन्छ भने यो प्यानिक सेल हुन्छ, केही दिन हुन्छ। जस्तो फर्स्ट डे खुलेको दिन, जस्तो 2 गते, 2 गते भनेको आज भनौँ न, आज सेयर बजार खुल्दैछ र त्यतिखेर प्यानिक सेल आउँछ। झन् अझ नन लाइफ इन्सुरेन्समा त आउँछ आउँछ, त्यसमा डाउटै छैन। र अरूमा प्यानिक सेल आउने दुईवटा कारण छन्। एउटा चाहिँ कतिजनाले दसैँको बेलामा सेयर बजार बढ्छ त्यतिखेर बेच्छु भनेर दसैँ खर्चलाई चाहिने पैसा पनि सेयर किन्नुभएको छ। मलाई कतिजनाले म्यासेज पठाउनु भएको छ, यो सेयर बजार खुल्ने व्यवस्था गरौँ त, हाम्रो त दसैँ मान्ने नै छैन भनेर।
त्यो एउटा प्यानिक सेल आउन सक्छ भने अर्को सेल चाहिँ जो ट्रेडर सर्ट स्विङ ट्रेडरहरू हुनुहुन्छ उनीहरूलाई त स्टप लस हुन्छ, स्टप लस भएपछि उनीहरूले बिक्री गर्न ल्याउँछन्, त्यो एउटा इस्यु हुन्छ। अब इन्भेस्टरहरूले त ल्याउँदैनन् किनभने लङ रनमा यो सेयर बजार बढेरै जाने हो। मलाई लाग्छ केही दिन मात्रै घट्छ, त्यसपछि त अब तपाईँले यहाँ हेर्नुभयो भने कस्तो छ भने यो त भनेको डिमान्ड जोन त हुन्छ नि त, जस्तो यो डिमान्ड जोन हो, मैले भनिराखेको डिमान्ड जोन, यो तलै घटेर आए पनि यो डिमान्ड जोनमा आएपछि त बाहिरहरू आउन थाल्छ, किनभने सेयर बजार भन्ने त मर्ने चिज होइन, यो त हामी मरे पनि चलिरहने चिज हो। त्यसले गर्दाखेरि ढिलो गऱ्यो भने त फेरि महँगोमा पर्न सकिन्छ। र अर्को कुरा चाहिँ सेयर बजारले चाहिँ के हुँदैछ बाहिर भित्र फन्डामेन्टल्ली भन्ने कुरा पहिले थाहा पाउँछ र घट्न थाल्छ अथवा बढ्न थाल्छ भनिन्छ नि। यहाँ पनि यो करेक्सन घटाइयो, यो बढेपछि अब बढ्छ भनेको यता घट्यो नि, सायद यो चाहिँ कतै यस्तो प्रि इन्फर्म भएको हो कि क्या हो सेयर मार्केटलाई भन्ने पनि भन्न सक्छौँ। त्यस्तो हो भने घट्न अगाएर यतैतिरबाट हेर्नुहोस्, एकै दिन एक दिन दुई दिन त बढ्ने चान्सै छैन र यही 2578 80 अथवा यहाँनिर यो धेरै बटम लागेको ठाउँतिर आयो भने 2600तिरबाट फर्किने सम्भावना रहन्छ। फर्किएन भने पनि हामीले अब यतातिर 2445तिर चाहिँ आश गर्छौँ। तर अझै पनि म के भन्छु भने लङ रनमा सेयर बजारले मौका दिने हो र तपाईँहरूलाई चाहिँ अबको घटाइ चाहिँ एक दिन दुई दिन हेरेर चाहिँ तपाईँको एभरेजिङ गर्ने नै मौका हो, फन्डामेन्टल राम्रो भएकोमा भन्ने भन्छु। तर फन्डामेन्टल नराम्रो भएकोमा चाहिँ यस्तो बेलामा प्यानिक सेल आउँछ, त्यो चाहिँ यहाँले विचार गर्नुपर्ने हुन्छ। र मैले सेयर बजार बढ्नुपर्ने धेरै कुराहरू भने, सेयर बजार घट्नुपर्ने चाहिँ पहिले सुरुमै मैले भनेको थिएँ एउटा हाम्रा डर हो भने, अर्को चाहिँ अलिकति टुरिज्म रिलेटेड इकोनोमी चाहिँ केही समयलाई अलिकति स्ल्याक हुने हुँदाखेरि अलिकति मार्केटमा फाइनेन्सियल एक्टिभिटिजहरू कम हुन्छन् कि भन्ने हो। र कतिजनाको कुरा सुन्नुभयो, ए अब नेपालमा लगानी गर्न सकिँदैन, कतिखेर को आएर तोडिदिन्छ, केही विश्वास छैन, फिक्स डिपोजिटमा पैसा राख्ने भन्ने जस्ता कुरा पनि सुन्नुभयो। तर एकदमै छोटो समयको लागि हो, त्यो सबै मान्छेले बिर्सिहाल्छन्। हामीले यस्ता कति घटना बिर्स्यौँ र नेपालका पनि जहिले जहिले सङ्कट पछिको सेयर बजार जहिले पनि बढेको छ। 46 सालको आन्दोलन भन्नुहोस्, 46 सालको त धेरै पुरानो भयो, खासै त्यहाँ हेर्न मिल्दैन, त्यति डेटा देखिँदैन। 62-63को आन्दोलन खास प्रभावै परेन होइन। त्यसपछि कोरोनाको बेलामा झन् बढेको थियो, नाकाबन्दीले पनि सेयर बजारमा केही दिन मात्रै हो, खासै प्रभाव पारेन। भनेपछि के हुँदो रहेछ भने मान्छेलाई सेयर बजार एउटा चाहिँ कस्तो भने अहिलेको अर्थव्यवस्था कस्तो छ, कम्पनीहरूले कस्तो रिटर्न दिन्छन् भन्ने आधारमा बढ्ने या घट्ने भयो भने एउटा चाहिँ फ्युचर कस्तो छ भनेर बढ्ने घट्ने हो नि त। आजै किनेर आजै बेच्ने त होइन, सेयर भने त आजै किनेर कोही भविष्यसम्म होल्ड गर्ने, कोही पछि बेच्ने हो। र अब यो केही दिन घटेपछि त एउटा बटममा आउँछ, डिमान्ड जोनमा आउँछ, किन्न बसेका मान्छेले किन्छन्, किनभने सेयर बजारले डाइरेक्ट इम्प्याक्ट पर्ने कुरा धेरै छैनन् नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो लामो समय घट्दैन भन्ने नै मलाई लागेको हो। अब तपाईँहरूलाई के फरक कुरा लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। तर फेरि मैले अघि भने नि घट्छ घट्दैन भन्दा पनि मेरो भनाइ अझै पनि के रह्यो भने सेयर बजार यत्तिकै कारणले केही दिन घट्नु सामान्य हो, तर त्यसपछि चाहिँ घट्नुपर्ने कारण छैन, बढ्नुपर्ने नै हो भनेर त्यस्तो खालको ल्याङ्ग्वेज चाहिँ मैले प्रयोग गर्छु, किनभने सेयर बजारमा त्यो ल्याङ्ग्वेज चाहिँ सबभन्दा राम्रो हो भन्ने मैले बुझेको छु। मेरो त्यो सेयर बजार के हुन्छ भन्ने हिजोको भिडियोमा धेरै जसोले सेयर बजार बढ्छ नै भनेर कमेन्ट गर्नुभएको छ। त्यसको विचारमा के हो भने हिजो अस्ति त्यो त्रास हुँदाखेरि हामी पनि डरायौँ, तर कुल भएर सोच्दै पढ्दै बुझ्दै ल्याउँदाखेरि त सेयर बजारमा त्यत्रो ठुलो इम्प्याक्ट पर्नु भन्ने कुरा छैन। सेयर बजार भनेको त अर्थतन्त्रको मेरुदण्ड हो, हाम्रो भविष्य हो। त्यसले गर्दाखेरि सेयर बजार केही दिनको मात्रै घट्ने पाहुना हुनसक्छ, त्यसपछि चाहिँ मार्केट बढेरै जाने हो। प्यानिक सेलमा चाहिँ संलग्न नहुँ भन्ने नै आजको मेरो एउटा यो भयो भने अब अर्को मलाई एकजनाले क्वेसन सोध्नुभएको, यो अहिलेको आन्दोलनबाट भएको क्षतिले चाहिँ हामीले के पाठ सिकायो आर्थिक रूपमा भनेर सोध्नुभएको रहेछ। यो चाहिँ म पहिले पहिले भनेकै कुरा दोहोऱ्याउँछु। डाइभर्सिफिकेसन जस्तो ठुलो कुरो केही छैन। डाइभर्सिफाइड इन्भेस्टमेन्ट जस्तो पहिले मैले के भन्थेँ भने हरेक सेक्टरका राम्रा राम्रा एक दुई कम्पनी अथवा एक एक कम्पनी किन्नुभयो भने एउटा सेक्टर बिग्रेको बेलामा अर्को सेक्टर सप्रिने सम्भावना रहन्छ र म्युचुअल फन्डमा पनि लगानी गर्ने गर्नुहोस् केही। त्यसले गर्दाखेरि तपाईँले लिएको छानेको स्टकहरूले राम्रो गरेन भने म्युचुअल फन्डले धेरैवटा स्टक छान्दाखेरि केही केही राम्रो गरेकोले त एभरेज रिटर्न आउन सक्ने सम्भावना रहन्छ भन्थे। यो चाहिँ मार्केटको डाइभर्सिफिकेसन हो।
तर यसले के देखायो त, मार्केट मात्रै रिस्की हुनसक्छ। तपाईँले विभिन्न एसेटमा, गोल्डमा पनि केही लगानी गर्न सक्ने हुनुभयो, अलिकति धेरै पैसा छ भने तपाईँले रियल इस्टेट भनेको जग्गामा पनि घटेको बेला किनेर राख्न सक्ने हुनुभयो। र अझ हामीले पढ्दाखेरि सिद्धान्तमा त के भनिन्छ भने कन्ट्री रिस्क हुन्छ, त्यसले गर्दाखेरि तिम्रो लगानी पनि विभिन्न कन्ट्रीमा चाहिँ बाँडेर लगानी गर भन्छ। तर त्यो त नेपालीले त हामीले बाहिर लगानी गर्न पाउँदैन। त्यसले गर्दाखेरि हामीले के भन्नु पर्यो भने कन्ट्री रिस्कबाट चाहिँ हामी बाँच्न सक्दैनौँ, नेपालको रिस्क हामीले खप्नै पर्छ। तर एसेटमा डाइभर्सिफाइड चाहिँ म्यान्डेटरी हो भन्ने एउटा सिकायो भने, दोस्रो तपाईँको सम्पत्तिको बिमा अनिवार्य छ भन्ने कुरा फेरि सिकायो है त। मैले कहिले कहिले भनिराखेको हुन्थेँ, तपाईँ जसले अझ मैले के सुनेँ भने इन्सुरेन्स कतिजनाले इन्सुरेन्स गराएको छैनन्, गाडीहरूको पनि थर्ड पार्टी मात्रै गरिरहेका छन् अरे, त्यो चाहिँ सरकारले म्यान्डेटरी गरेको भएर। र यस्तोमा इन्सुरेन्स गर्दाखेरि चाहिँ एकदम केयरफुल हुनुपर्छ, सबै रिस्कहरू कभर गर्नुपर्छ। अहिले इन्सुरेन्स गरेका भवन गाडीहरू नाश हुने मान्छे खासै विचलित भएका छैनन्, इन्सुरेन्सबाट आउँछ, बाँकी 8-10% गोजीबाट हाल्ने हो, ट्याक्क भइहाल्छ भनिरहेछन् भने इन्सुरेन्स नगरेका मान्छे यसरी हात लाएर बसेका छन्। सरकारले कुनै बिल्डिङको अथवा सम्पत्तिको इन्सुरेन्स गर्ने चलन रहेन रहेछ, उनीहरूले त अब बजेटबाटै निकालेर बनाउनु पर्ने स्थिति आयो हेर्नुहोस्। सो इन्सुरेन्सको महत्त्व पनि यसले चाहिँ सिकायो। र अर्को के सिकायो भने हामी कुनै एउटा जस्तो हामी चार्ट हेर्दै थियौँ, फन्डामेन्टल हेर्दै थियौँ नि, र त्यसका आधारमा के आकलन गर्दै थियौँ भने यो त हामीले देखेको थिएन, र यस्तो आकस्मिक कुरा पनि हुन्छ भनेर केही न केही हामीले सेभिङ एकाउन्टमा पैसा चाहिँ राख्नै पर्छ, ताकि तपाईँ भात खान अथवा दसैँ मान्नलाई अत्तालिएर सेयर बेच्नु नपरोस् भन्ने पनि यसैले सिकाउँछ। बाँकी चाहिँ कुनै पनि अरू सेक्टरलाई तपाईँले सोधेको क्वेसनमा नन लाइफ इन्सुरेन्स र ब्याङ्किङको मात्रै रिस्क तपाईँले देखेर सोध्नुभएको थियो, त्यो मैले उत्तर दिइहालेँ। र होटलको सोध्नुभएको थियो, होटलमा चाहिँ अब व्यापार घट्छ, तर लिस्टेड कम्पनी केही समयलाई है, छोटो समयलाई लिस्टेड कम भएकोले गर्दाखेरि ठुलो इम्प्याक्ट नपर्ला भन्ने मैले सोचिराखेको छु। र बाँकी चाहिँ तपाईँहरू धेरैजनाले कमेन्ट गरे जस्तै सेयर बजार केही समयपछि मजाले बढ्छ, तर अहिले हामीले जुन सोचेका छौँ त्यही अगाडि बढ्यो। जस्तो सरकारले भ्रष्टाचारलाई अन्त्य गर्ने प्रण, मितव्ययिताको कुरा, अनि एउटा चाहिँ भनौँ न निजी क्षेत्र र सरकारी चाहिँ भनौँ न सरकारले चाहिँ एकदम हातम्यालो गर्दै अगाडि बढाउने भनिसकेपछि यो अवस्थामा एकदमै राम्रो पोजिटिभ कुराहरू छ। र फेरि पनि एकदम सम्हालिएर हामी कारोबार गरौँ, किनभने नेप्सेलाई हामी डोर्याउन सक्दैनौँ, नेप्से अनुसार डोरिनु पर्छ। र अघि पनि मैले भने नेप्से बढ्छ कि घट्छ भन्नुभन्दा पनि नेप्से बढ्नुपर्ने हो कि घट्नुपर्ने हो भन्ने हामीले सोचौँ। र बाँकी त अरू तेस्रो शक्तिहरूले गरेको कुरालाई फेरि हामी सामना गर्नको लागि रेडी भएर बसौँ भन्न चाहन्छु। Happy investing, happy trading. धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि अवश्य भेट हुनेछ।